सबैलाई नमस्कार। म Motilal Rijal, Central Department of Geology, Tribhuvan University. र मेरो प्रस्तुतिको शीर्षक Ground Water Resources of Nepal, are they drying or dying? यसमा चाहिँ मेरो प्रेजेन्टेसनमा बेसिकली हाम्रो ग्राउन्ड वाटर रिसोर्सेस सम्बन्धी एकदम वेयर हामीले चाहिँ हाम्रो कन्टेक्समा मैले चाहिँ यसलाई background ground water resources in Nepal, human impact on landscape, consequences and emerging issues र त्यसपछि वे फरवर्ड अथवा कन्क्लुडिङ रिमार्क्सको रूपमा राखेको छु। यसमा चाहिँ अब हामी पहिला पनि धेरै योभन्दा अगाडिका यही सेसनमा भएका प्रेजेन्टेसनहरू मा थुप्रै कुराहरू आइसकेका छ। अब हाम्रो यो चाहिँ कन्ट्री कन्टेक्सको चाहिँ सिचुएसन भयो। हामी चाहिँ सेन्ट्रल हिमालयको सेन्टरमा अवस्थित नर्थ साउथ एक्सटेन्सन भएको उसमा छौँ र यसमा चाहिँ अब यो सबैलाई थाहा भएकै कुरा हो हाम्रो जियोलोजिकल म्याप। र यसमा चाहिँ अब ग्राउन्ड वाटर रिसोर्सको हिसाबले हेर्ने बेलामा थुप्रै टाइपको चाहिँ एक्विफर, जुन डिफ्रेन्ट टाइप अफ एक्विफर र डिफ्रेन्ट टाइप अफ हाम्रो एक्विफरको सेटिङ रहेको छ, यसलाई म धेरै व्याख्या गर्न चाहिन्न। र अब यो हाम्रो चाहिँ जुन फिजियोग्राफिक रिजन छ, मिडिल रिजन अफ नेपाल र त्यसपछि हायर हिमालयको एउटा जस्ट यो सिनेरियो हो। र जब हामी रिभर सिस्टमको कुरा गर्छौँ, हाम्रोमा चाहिँ मेजर जुन रिभर सिस्टम त्यहाँ कर्णाली, नारायणी, कोशी भनेर देखाइएको छ। र यो रिभरहरू वास्तवमा हाम्रो ट्रान्सबाउन्ड्री रिभर सिस्टम पनि हुन् आफैमा। र यसमा चाहिँ कतिपय हामीले चाहिँ हायर हिमालय र उता बियोन्ड the Himalaya reason हाम्रो नेपालबाट सुरु हुने रिभर, त्यसपछि लेसर हिमालय अथवा हाम्रो मिडल हिलबाट सुरु हुने रिभर र त्यसपछि तल चाहिँ हाम्रो जुन साउदर्न रिभर्स भनेर भन्छौँ त्यसमा चाहिँ हाम्रो जुन शिवालिक र त्यसपछि हाम्रो लोवर लेसर हिमालयबाट सुरु हुने रिभरको टाइप छ भने अब हामीले मनसुन डाइनामिक्सको वास्तवमा कुरा गऱ्यौँ भने हाम्रो summer monsoon easterly dominant system, त्यसपछि हाम्रो विन्टर मनसुन वेस्टर्ली चाहिँ रिलेटिभली विक सिस्टम, जहाँ चाहिँ अब मनसुन सिस्टममा 90% पानी हाम्रो पर्छ भनेर भन्छौँ, 100 हाम्रो चाहिँ लगभग 100 डेमा भने रिमेनिङ हामी 200 जुन 65 डे अराउन्ड भनौँ त्यसमा चाहिँ हाम्रो सिस्टम अब विन्टर मनसुनको स्ट्रेन्थ अनुसार चाहिँ कति पानी पर्छ त्यसको आधारमा बाँकी चाहिँ हाम्रो इस्टर्ली वेस्टर्ली अरू चाहिँ हाम्रो जुन ओरियोग्राफिक प्रिसिपिटेसन छ बिचमा त्यो कुरामा चाहिँ भर पर्ने भयो। र हाम्रो सिनारियो के छ भनेपछि हामी चाहिँ टु मच र टु लिटल सर्फेस वाटरको कन्डिसनमा छौँ। र यसरी टु लिटल र too much surface water condition हुने बेलामा अब त्यही पानी चाहिँ अब विपदमा आइपर्ने र एकदम टु लिटल वाटरको बेला त्यही पानी चाहिँ हाम्रो चाहिँ एकदम स्क्यारसिटी हुने अथवा हाम्रो वाटर सेक्युरिटी चाहिँ एकदम बर्निङ इस्यु हुने कन्डिसनमा हामी भएको भएर यसमा चाहिँ अब यहाँ दुईवटा पिक्चर मैले देखाएको छु। एउटा चाहिँ हाम्रो यो तराईमा लास्ट इयर कति हो, एक वर्ष अगाडिको तिरको हो, ग्राउन्ड वाटर निकालेर एकदम त्यो बिउ राख्नको लागि चाहिँ ग्राउन्ड वाटर अथवा इरिगेसनको लागि छ भने अर्कोमा चाहिँ हाम्रो धनगढीतिरको चाहिँ ओभर मनसुनमा चाहिँ एकदम फ्लडिङ भएको सिचुएसनको फिगर हो। र यसमा कुरा गर्ने बेलामा अब माउन्टेन एन्ड हिल्समा हामीले हेऱ्यौँ भने अब हाम्रो जुन स्प्रिङ सिस्टम छ त्यसमा पनि हाम्रो जुन लार्ज कार्स्टिफाइड अथवा कार्बोनेट सिस्टमको लार्ज स्प्रिङदेखि लिएर त्यसपछि हाम्रो जुन रिलिजियस ट्रेडिसनल त्यसपछि उसको हिसाबले भएका थुप्रै हाम्रो spring as a ground water रिसोर्सको रूपमा चाहिँ हामी पाउँछौँ। र त्यसलाई चाहिँ अब पँधेरा अथवा नौला अथवा मूल अथवा मुहान स्प्रिङ होइन, विभिन्न किसिमको हामी नेपालमा गयो भने विभिन्न किसिमको टर्मिनोलोजीमा चाहिँ यसरी ग्राउन्ड वाटर रिसोर्सेस चाहिँ भएको छ भने त्यति मात्रै होइन कि हाम्रो चाहिँ जुन ग्राउन्ड वाटरको खानाको अथवा ड्रिङ्किङ वाटर मात्रै होइन कि ग्राउन्ड वाटरको आफ्नै नेक्सेस पनि छ। त्यसमा हेऱ्यो भने माथि हेर्नुभयो भने यसमा हेर्नुभयो भने हाम्रो चाहिँ डेफिनेट एउटा इकोटोन र इकोसिस्टम जेनेरेट गरेको हुन्छ। यो एग्रो इकोसिस्टम पनि ग्राउन्ड वाटरले आफै किसिमले क्रिएट गरेको छ भने यहाँ हेर्नुभयो भने चाहिँ हाम्रो यो वाटर मिल अथवा चाहिँ ट्रेडिसनल हाम्रो चाहिँ यो मिलको कुरा आउँछ भने त्यति मात्रै होइन कि जुन हाम्रो पिको हाइड्रो पावर छ, माइक्रो हाइड्रो पावर छ, त्यसको पनि अब हाम्रो नेपालको पनि सबभन्दा पहिलो जुन हाइड्रो पावर छ फर्पिङको, त्यो पनि लार्ज स्प्रिङ सिस्टमबाटै जेनेरेट भएको हो। अब त्यो तपाईँहरूलाई थाहा छँदैछ होला। त्यसपछि यतातिर हेर्नुभयो भने अब कतिपय चाहिँ हाम्रो सोसियल रिफ्लेक्सन पनि स्प्रिङ वाटर रिसोर्समा देखिन्छ। भनेपछि विभिन्न किसिमको चाहिँ कास्ट सिस्टम छ भने एउटै सोर्सबाट मल्टिपल कास्टले छुट्याएर पानी खाने गरे त्यस्तो किसिमको हाम्रो कल्चर ट्रेडिसनल पनि स्प्रिङमा देखिन्छ। त्यो चाहिँ हाम्रो मिडिल सिनेरियो हामी यो डडेलधुराको केसमा चाहिँ त्यस्तो पाएका थियौँ। र अब हाम्रो तराई अथवा इनर तराईको कुरा गर्ने बेलामा हामीले जे भयो भने चापाकलबाट अथवा चाहिँ यहाँ हेर्नुभयो भने यो हाम्रो लार्ज इरिगेसन सिस्टम हो, डिप ट्युबवेलबाट भनेपछि यो चाहिँ ड्रिलिङ सिस्टमबाट आएको कुरा हो। यो हामी सबैलाई थाहा भएकै कुरो हो, म यसमा डिटेल गइनँ। र अर्को चाहिँ हेऱ्यो भने हाम्रो जुन फिजियोग्राफी रिजन अफ नेपाल छ, अघि मैले योभन्दा अगाडि तपाईँहरूलाई निवेदन गरेँ त्यो तिनवटा रिभर सिस्टम छ भनेर, जुन रिभरहरू चाहिँ लेसर हिमालयबाट र शिवालिकबाट सुरु हुन्छन् त्यो सबै रिभरको वास्तवमा चाहिँ जुन बेस फ्लो छ हाम्रो लिन सिजनमा base flow all river sustain by getting base flow from spring भनेपछि ग्राउन्ड वाटर सिस्टमले तपाईँको जुन एक्वेटिक इन्भाइरोमेन्ट अथवा बेस फ्लो सिस्टम मेन्टेन गर्छ त्यसमा चाहिँ ग्राउन्ड वाटरको विशेष रूपमा तपाईँको चाहिँ रोल रहेको छ। हालसालै तपाईँको यो हाइड्रोलोजिकल जर्नलमा पब्लिस भएको भर्खरै गङ्गामा चाहिँ स्नो मेल्टले बढी कन्ट्रिब्युसन गर्छ कि भन्ने कुरा थियो र तर एक्चुअली चाहिँ स्नो मेल्टबाट आएको पानी पहिल्यै हाम्रो इभापोरेसन र अनि त्यसपछि अरू के अरे इरिगेसन लस भएर पछि जुन गङ्गा सर्भाइभ गर्छ, गङ्गा सर्भाइभ गर्ने पनि हाम्रो म्याक्सिमम् एक्विफर सिस्टम अथवा ग्राउन्ड वाटर सिस्टमबाट फिडिङ भएकोले मात्रै हाम्रो के अरे हाम्रो जुन गङ्गा छ मेजर ट्रङ्क रिभर त्यो पनि के अरे हाम्रो जुन उसमा ग्राउन्ड वाटर सिस्टम नै ग्राउन्ड वाटर नै लाइफ लाइन हो गङ्गाको भनेर भर्खर तपाईँको चाहिँ त्यो पब्लिस भएको रिसर्चमा त्यो कुरा पनि पढ्न पाइन्छ। र अब सरसर्ती हेर्दै जाँदा हामीले के गरिरहेछौँ त अथवा what are the activities that are related with the ground water resources in mid hills and Terai भन्ने कुरा गर्ने बेलामा जस्तै यहाँ हेर्नुभयो भने हाम्रो कतिवटा लेयर हामीले चाहिँ क्रिएट गरेका छौँ। यहाँ स्टिप ल्यान्डमा यहाँ हेर्नुभयो भने मल्टिपल लेयर अफ रोड्स र यता पनि हेर्नुभयो भने थुप्रै किसिमको हाम्रो एउटा मात्र रोड होइन कि there are multiple rural roads running parallelly र पहाडमा रुरल रोड अथवा चाहिँ पहाडमा हाम्रो रोड बनाउने भनेको it is type of man-made drainage भनेपछि तपाईँले स्लोपमा एउटा नयाँ ड्रेनेज सिस्टम क्रिएट गरिदिनु भयो र यो ड्रेनेज जब तपाईँको स्लोपमा जान्छ डाउनवार्ड स्लोप, त्यसपछि यसले चाहिँ तपाईँको सर्फेस फ्लो एक्सिलरेट गर्ने र तल गएर स्यालो ल्यान्डस्लाइड इरोजन थुप्रै कन्सिक्वेन्स र हाम्रो जुन इन्फिल्ट्रेसन मेकानिजम हो, इन्फिल्ट्रेसन र वाटर बजेटिङको पार्टलाई पनि यसले असर परेको देखिन्छ। त्यस्तै गरेर यो हेर्नुभयो भने हाम्रो एक्वेटिक सिस्टममा यो एउटा सूर्यमा भएको रोड कटको इक्जाम्पल हो र यो पनि त्यस्तै गरेर चाहिँ हाम्रो थुप्रै ठाउँमा चाहिँ त्यो स्लोपमा रोडहरू र यो चाहिँ हाम्रो एकदम फ्रजाइल ल्यान्डस्केपमा भएको चाहिँ एउटा रोडको इक्जाम्पल हो। र त्यसपछि गएर अर्को चाहिँ हाम्रो कन्सिक्वेन्स के छ भनेपछि सेडिमेन्ट माइनिङ र एक्सकाभेसन अफ रिभरबेड मटेरियल। यहाँ हेर्नुभयो भने तपाईँको यसमा हेर्नुभयो भने यो चाहिँ पानी माथि छैन भने पनि कतिपय हामीले चाहिँ सब सर्फेस फ्लो भन्छौँ, त्यो सेडिमेन्टको आफ्नो प्याटर्न र सेडिमेन्टको डिपोजिसनको प्याटर्नमा सर्फेस फ्लो चाहिँ थुप्रै ठाउँमा हुन्छ अहिले सब सर्फेस फ्लो। र त्यस्तो सब सर्फेस फ्लोलाई माथि पानी नै छैन भने पनि सिजनल रिभरमा त्यो भइरहेको कन्डिसनमा यो यस्तो किसिमको फेनोमेनाले डिस्टर्ब गरेर पाइन्छ भने यहाँ हेर्नुभयो भने त हाम्रो ओरिजिनल रिभर बेड एक्सकाभेसन गर्दा कति लोरिङ भएको छ र वाटर पन्डिङ भएको यहाँ पनि देख्नुहुन्छ। त्यसपछि यहाँ हेर्नुभयो भने त्यो अघिकै सिनारी हो। हाम्रो ओरिजिनल चाहिँ हेर्नुभयो भने पहिला चाहिँ हाम्रो यो हाम्रो केही समयसम्मको चाहिँ जुन रिभर ब्याङ्क छ, रिभर ब्याङ्क पछि यसरी चाहिँ ग्रासल्यान्ड इकोसिस्टममा चाहिँ नेचुरली ट्रान्सफर हुन्छ। अहिले चाहिँ हाम्रो सिनारियो के छ भनेपछि थुप्रै ठाउँमा यो किसिमको चाहिँ हाम्रो यो जुन ग्रासल्यान्ड इकोसिस्टम छ यो रिभर बेडको चाहिँ एक्सकाभेसनले गर्दाखेरि त्यो हराइरहेको छ र त्यस्तो थुप्रै इक्जाम्पलहरू देखिन्छ। अनि यो अर्को इक्जाम्पल छ हाम्रो चाहिँ यो हेर्नुभयो भने नेपालको अहिले करेन्टली के अगाडि लिएको चाहिँ यो हाइड्रो पावर स्टेसन कुन रिभर बेसिनमा कतिवटा छन् र कतिवटा हाइड्रो पावर छन् भन्ने देखाएको छ। यसमा चाहिँ तपाईँको हेर्नुभयो भने अरू त भएन, जस्तै माई खोलाको इक्जाम्पल लिनुभयो भने 10वटा चाहिँ के अरे 10वटा हाइड्रो पावर माई खोलामा छन् र रिभर चाहिँ 10 ठाउँमा डेभिएट भएको छ र यसले चाहिँ थुप्रै यसको चाहिँ अरू हाम्रो एक्वेटिक सिस्टममा अरू इक्जाम्पल पनि छ। र यसको चाहिँ माथि मैले निवेदन गरेका कुराहरूलाई हाम्रो के कन्सिक्वेन्स छ त भनेर यहाँ हेर्नुभयो भने यो स्प्रिङको सोर्स जोनलाई हाम्रो स्प्रिङको जुन सोर्स छ, स्प्रिङको सोर्स जोन र स्प्रिङको जोनलाई चाहिँ यो रोड कटले डिस्टर्ब गरेको तपाईँ एउटा इक्जाम्पल देख्नुहुन्छ। त्यसपछि अर्को यो हेर्नुभयो भने अब स्प्रिङहरू ड्राई भएर चाहिँ के अरे मान्छेहरू चाहिँ अरू स्प्रिङ ड्राई भएर एउटै ड्राई नभएको स्प्रिङमा चाहिँ लाइनमा बसेको स्थिति छ भने यहाँ त यो तपाईँहरूको चाहिँ यो 2080तिरको सिनारियो हो। अब त्यहाँ पनि खानेपानीको चाहिँ कमी भएर ट्याङ्करले पानी बाँडेको 80मा पनि थियो। अहिले पनि सिनारियो हाम्रो गएको वर्षमा त्यही कन्डिसन थियो। यो मैले तपाईँहरूलाई अघि नै निवेदन गरिहालेँ। यसको कन्सिक्वेन्स के हो भने we are losing emerging grassland ecosystem because of over excavation of this river bed material, and this ecosystem means it also enhance recharge process in particular area for subsurface flow. अनि यो अघिको मैले भनिहालेँ, तपाईँले यो हेर्नुभयो भने यो हेवा खोलाको दृश्य हो। यहाँ चाहिँ हाइड्रो पावरमा पानी डाइभर्ट भयो, त्यसपछि गएर टोटल्ली खोला चाहिँ के भयो त सुक्यो भनेपछि त्यसपछि यहाँ तल पानी देख्नुहुन्छ, त्यो सबै योभन्दा तल सुकेको पार्टभन्दा तल आएको पानी भनेको सराउन्डिङ स्प्रिङले चाहिँ तपाईँको फिडिङ गरेर आएको सिस्टम हो भनेपछि तलको चाहिँ रिमेनिङ सिस्टम छ त्यो चाहिँ हाम्रो स्प्रिङ सिस्टमले चाहिँ रिभरलाई फिडिङ गरेको कन्डिसन हो भने। अनि यसमा हेर्नुभयो भने अर्को चाहिँ अब यो हाम्रो पोल्युसन र यो युट्रिफिकेसन भएको पोल्युसनको इक्जाम्पल पनि हो। हाम्रो सर्फेस वाटर पोल्युसन भएर यो तराई र इनर तराईको केस हो। यसले चाहिँ स्यालो जुन ग्राउन्ड वाटर छ, स्यालो ग्राउन्ड वाटरमा चाहिँ जुन रिभर र ग्राउन्ड वाटरको स्ट्रङ इन्टरेक्सन हुन्छ र जुन यो हाइपरहिक जोन भनेर भन्छ, जुन स्पेसल इकोटोन हुन्छ, त्यो इकोटोनले गर्दाखेरि हाम्रो स्यालो ग्राउन्ड वाटरलाई रिभरसँग डिस्चार्ज, रिभर कहिले गेनिङ स्ट्रिम र कहिले लुजिङ स्ट्रिम भएको भएर त्यो एक्टिभ जुन हाइपरहोइक जोन छ त्यो जोनको चाहिँ एक्टिभ रोलमा चाहिँ यस्तो किसिमको कन्टामिनेट भएको पानी गयो भने we are moving toward the contamination of shallow ground water sources. एउटा चाहिँ कन्टामिनेसन पनि बेसिक च्यालेन्जेस छ। र अब यसरी भन्ने बेलामा अब क्लाइमेट चेन्ज त हुँदै हो र त्योभन्दा पनि हामीले हेर्नुभयो भने ल्यान्ड युज ल्यान्ड कभर चेन्जको कुरा पनि छ।
सर 3 मिनट बाँकी छ सर, 3 मिनट।
3 मिनट, हस्, thank you. अब क्लाइमेट चेन्ज मात्रै होइन कि हाम्रो land use land cover change पनि थुप्रै भएको छ। हामीले रिचार्ज सिस्टम भनेर पहिलाको रिचार्ज सिस्टमलाई त्यो यसरी रिचार्ज हुन्छ भने पनि हाम्रो थुप्रै हाम्रा सबै इन्फ्रास्ट्रक्चरहरू इस्ट र वेस्ट छन्, तर हाम्रो रिभर सिस्टम र जुन रिभर डाइनामिक्स छ सबै नर्थ टु साउथ छ र हाम्रा स्ट्रक्चरहरू हामीले गराउने बेलामा पनि त्यो पनि फ्लो फ्रेन्डली स्ट्रक्चरहरू छैन। कतिपय केसमा त्यो छ भने अर्को केसमा तपाईँले हेर्नुभयो भने हामीले अघि जुन मैले निवेदन गरेँ एक्सकाभेसन अफ रिभर बेड मटेरियलले पहिला चाहिँ तपाईँको के अरे रिभर पहिला चाहिँ तपाईँको रिभरले ग्राउन्ड वाटरलाई फेड गर्थ्यो भने अहिले चाहिँ हाम्रो सबै ग्राउन्ड त्यो रिभरको बेड लोरिङ भएको कारणले गर्दा हामीले तिनौँको अक्रस जुन ट्राभर्स गरेर गएको थियो त्यता हेर्ने बेलामा सबै चाहिँ हाम्रो स्यालो ग्राउन्ड वाटर चाहिँ रिभरतिर फिडिङ भएको छ। भनेपछि we are just reversing the flow system due to our own this impact on landscape. एउटा सिनारियो त्यो छ। त्यस अनि अर्को चाहिँ हाम्रो एक्टिभ जुन पेलियो च्यानल छ जसले रिचार्जमा स्ट्रङ फङ्सन गर्छ, we are disturbing paleo channels in Terai and Siwalik. त्यो पेलियो च्यानलले गर्दाखेरि जहाँ चाहिँ सेटलमेन्ट घरहरू अथवा त्यो थुप्रै कुराहरू छ, त्यसले गर्दाखेरि पनि हाम्रो रिचार्ज सिस्टम चाहिँ एकदम डिस्टर्ब भएको छ। अर्को कुरा जुन एक्टिभ जोन हुन्छ, अहिले मैले भनिहालेँ हाइपरहोइक जोन भनेर, त्यो जोन पनि हामीले एकदम गुमाइरहेका छौँ। त्यसले गर्दा एक्सकाभेसनले गर्दा त्यसले गर्दाखेरि हाम्रो जुन रिचार्ज डाइनामिक्स छ स्यालो रिचार्ज डाइनामिक्समा त्यसमा पनि असर पारेको छ। र अर्को चाहिँ हाम्रो जुन अहिले जुन क्लाइमेट चेन्जमा यो हाम्रो क्लाइमेट चेन्ज एडप्टेसन र रेजिलेन्स छ, I think ground water सिस्टमलाई मेन्टेन गर्ने भनेकै एउटा क्लाइमेट रेजिलेन्स र जुन क्लाइमेट चेन्ज एडप्टेसन र रेजिलेन्सको भनेपछि mainstreaming ground water conservation and management in all adaptation and resilience activity, त्यसमा चाहिँ हामीले स्ट्रिमलाइन गर्न सक्यौँ भने हामी क्लाइमेट चेन्ज अरू एक्टिभिटीसँग पनि लिन सक्छौँ। र अर्को मेरो चाहिँ सरी योभन्दा अगाडि चाहिँ यसमा चाहिँ अब अघि थुप्रै यस सम्बन्धी कुरा आइसक्यो। फेडरल लेभलमा एउटा ground water governance strong legal framework भएको इन्स्टिच्युट, त्यसपछि गएर जुन हामीले अहिलेसम्मको चाहिँ कति ड्रिल गऱ्यौँ, कहाँ इन्भेस्ट गऱ्यौँ, कुन ड्रिलले के गरेको छ भनेर यहाँ हाम्रो उप्रेती सरले नि भन्नुभएको थियो, त्यस्तो किसिमको हामी डाटाबेस बनाउन नि जरुरी छ। त्यसै गरेर अर्को चाहिँ हाम्रो provincial ground water resource development management strategy and framework हाम्रो छुट्टा छुट्टै प्रोभिन्सको आफ्नै छ। जस्तै मध्य प्रदेशमा हेर्नुभयो भने म्याक्सिमम् जिडिपी चाहिँ ग्राउन्ड वाटरमा डिपेन्ड होला, अरू प्रोभिन्सको रिलेटिभली कम होला। त्यो हिसाबले चाहिँ हामीले कन्ट्री के अरे सरी प्रोभिन्सियल जुन province specific ground water resources management and development strategy र फ्रेमवर्क बनाएर अगाडि बढ्नुपर्छ। नेक्स्ट स्टेप अर्को भनेको चाहिँ अफकोर्स हाम्रो अगाडिको प्रस्तोताले नि भन्नुभएको थियो, हाम्रो मोनिटरिङ को कुरा गर्नुपर्छ। If we don't measure then we can't manage भनेर भन्छ। We need data to see how the system behaves. त्यही भएर हामीलाई चाहिँ डेटा चाहियो। र of course sustainable ground water extraction limit हाम्रो कति हो त, कति ग्राउन्ड वाटर निकाल्न पाइने कति नपाइने भन्ने किसिमको एउटा चाहिँ सस्टेनेबल एक्सट्र्याक्सन लिमिट भन्ने चाहिँ जुन चाहिँ अस्ट्रेलियाले पनि मेन्टेन गरेको छ, अरू थुप्रै ठाउँमा पनि त्यस्तो छ, इभन इन्डियामा पनि त्यो गऱ्यो भने चाहिँ केही कुरा गर्न सकिन्छ कि जस्तो लाग्छ। ल, यति भन्दै अनि लास्टमा जुन मैले भने whether they are dying or they are drying भनेपछि because of human impact on landscape, ground water resources are not only drying but some of them are also dying. I would say that. एकजना चाहिँ घरमा एक्लै भएको मान्छे, घरमा कोही छैन, तर रोड कटले गर्दा चाहिँ पानीको धारा चाहिँ डिस्टर्ब गर्यो, जुन घरमा आउँथ्यो त्यसपछि तल झरेर ग्यालेनमा पानी लगेर खानु पर्ने छ भन्ने कुरा थियो। यो चाहिँ हाम्रो ललितपुरको इक्जाम्पल हो। यति भन्दै मैले आफ्नो प्रस्तुति यहीँ समाप्त गरेँ। Thank you.